सरकारले क्षयरोग मुक्त नेपाल अभियानको सुरुवात कर्णाली प्रदेशबाट गरेको हो। यो अभियान स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवडाले 2078 चैत 22 गते सन् 2022 साउन 5 गते सुर्खेतको वीरेन्द्रनगरबाट शुभारम्भ गर्नुभएको थियो। यस अभियानको मुख्य लक्ष्य सन् 2035 सम्ममा क्षयरोगको महामारी अन्त्य गर्ने र सन् 2050 सम्ममा नेपाललाई पूर्ण रूपमा क्षयरोग मुक्त देश बनाउने हो। स्टार स्टार सम्बन्धित जानकारी। स्टार स्टार 1 स्टार स्टार राष्ट्रिय क्षयरोग नियन्त्रण कार्यक्रम NTB। Star star नेपालमा क्षयरोग नियन्त्रणका लागि दशकौँदेखि राष्ट्रिय क्षयरोग कार्यक्रम सञ्चालनमा छ। यसले सन् 1996 देखि DOTS, Directly Observed Treatment, Short Course कार्यक्रम सुरु गरेको थियो, जुन हाल 77 जिल्लाका 753 वटै पालिकामा विस्तार भएको छ। 2 स्टार स्टार क्षयरोग मुक्त पालिका अभियान। स्टार स्टार क्षयरोग मुक्त नेपाल अभियान राष्ट्रिय क्षयरोग अन्त्यको रणनीतिक योजना 2078 का मुनि 79-2082 का मुनि 83 अन्तर्गतको प्रमुख कार्यनीति हो। यो अभियान आर्थिक वर्ष 2078 का मुनि 79 देखि 25 स्थानीय तहमा सुरु भई हाल 149 स्थानीय तहमा विस्तार गरिएको छ। 3 स्टार स्टार कर्णाली प्रदेशका स्वास्थ्य कार्यक्रमहरू। स्टार स्टार कर्णाली प्रदेशले आफ्नो स्वास्थ्य नीति 2076 सन् 2019 कार्यान्वयनमा ल्याएको छ, जसले प्रदेशका नागरिकका लागि स्वास्थ्य सेवालाई प्राथमिकता दिएको छ। प्रदेशमा स्वास्थ्य बीमा कार्यक्रम पनि प्रभावकारी बन्दै गएको छ। 4 स्टार स्टार निशुल्क आधारभूत स्वास्थ्य सेवा। स्टार स्टार नेपाल सरकारले क्षयरोग लगायतका विभिन्न रोगहरूको निशुल्क उपचार सेवा प्रदान गर्दै आएको छ, जसले नागरिकलाई स्वास्थ्य सेवामा पहुँच पुर्याउन मद्दत गर्छ। स्टार स्टार रोचक तथ्यहरू। स्टार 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 क्षयरोग ट्युबरकुलोसिस वा टिबी माइकोब्याक्टेरियम ट्युबरकुलोसिस नामक जीवाणुले गर्दा लाग्ने संक्रामक रोग हो। यो मुख्यतया फोक्सोमा असर गर्छ, तर मस्तिष्क, मृगौला र मेरुदण्ड जस्ता शरीर अन्य भागहरूमा पनि फैलिन सक्छ। स्टार नेपाल विश्वमा औषधि प्रतिरोधी क्षयरोगको उच्च भार भएका 30 देशहरूमध्ये पर्दछ, जुन क्षयरोग नियन्त्रणका लागि एक ठूलो चुनौती हो। स्टार स्टार एक पङ्क्ति सारांश। स्टार स्टार नेपाल सरकारले कर्णाली प्रदेशबाट क्षयरोग मुक्त नेपाल अभियानको सुरुवात गरी सन् 2050 सम्ममा देशलाई क्षयरोग मुक्त बनाउने महत्त्वाकांक्षी लक्ष्य लिएको छ।